प्रमुख प्रतिपक्षी माओवादी सांसद माधव सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुली नगर्ने व्यापारीसँग भेट गरेर पदको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम नतिरेको भन्दै विवाद भइरहेका बेला सांसद सापकोटाले सो रहस्यमय ढङ्गको भेटबारे आफूले सूचना पाएको दावी गर्नुभएको हो। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उहाँले सभापति पोखरेलले पदीय दुरुपयोग गर्दै विवादास्पद व्यापारीसँग भेट गरेको उल्लेख गर्नुभयो। उहाँले घटनाको गम्भीरतापूर्वक छानबिन गर्न पनि सरकारसँग माग गर्नुभएको छ।
डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
मंगलबार नै प्रतिनिधि सभा बैठकको विशेष समयमा सत्तारूढ नेकपा एमाले सांसद गोकुल बास्कोटाले माओवादीलाई सत्ताबाट हट्नुपर्दाको पीडा नओकल्न आग्रह गर्नुभयो। संसदमा सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूको अभिव्यक्ति आउन थालेपछि सांसद बास्कोटाले मुलुकलाई निकास दिने दुई ठूला दलले सत्ता समीकरण बनाएको उल्लेख गर्दै त्यसको विरोध गरिरहन आवश्यक नभएको स्पष्ट गर्नुभयो।
पनि के भयो भने सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन, मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ, त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो, पर्खिने धैर्यता राख्नुभयो। अरूले पनि नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासामा पर्नुभयो त?
विशेष समय राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो अभिव्यक्तिलाई लिएर संसदमा झुट बोलिएको दावी गर्नुभयो। वाग्लेले राजसभा विरुद्ध भ्रष्टाचार र असक्षमताको आरोप लगाउने ठाउँ नरहेको अवस्थामा राष्ट्रिय तत्त्व बनाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। अमेरिकी राष्ट्रपति जेम्स मनरोको विदेश नीतिबारे विगतमा आफूले बोलेको विषयलाई सत्तापक्षका सांसदले बङ्ग्याएर प्रस्तुत गरेको सांसद वाग्लेको भनाइ छ।
सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, तीन डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ।
उहाँले उदयमान शक्ति राष्ट्रहरूले छिमेकी नीतिमा प्रभाव पार्ने र नेपालले भारतको छिमेकी प्रथम नीति र एकछिन नीति मान्दै आएको पनि स्मरण गराउनुभयो।